लु हामी चाहिँ आज छाब्दी मन्दिर जान लागेको हो, छाब्दी मन्दिर जान लागेको। अब त्यहाँ पारीको चाहिँ हाम्रो अनिल भ्लगको घर हो क्यारे। अब यही बाटो हुँदै जाने हामी। पछाडि काले भाइ बस्यो, अगाडि म बसेको छु। चलाउनु चाहिँ कसले चला थाहा छैन। मन्दिर जान लागेको। कहाँ छोड्ने नि यो ससुर बाउ बनाएर राखेको छु घरै, ससुर बाउ बनाएर राखेको छु घरै।
छोरी छैन अरे?
यसलाई छैन अरे।
घरै बसिरहेको त बुढो।
अँ।
कस्तो छ?
तपाईँ जस्तै छ। हिजो बेलुका आउनु भनेको कस्तो
अनि गयो क्यारे त?
गएन कि त्यही छ। पुलिसलाई फोन गरेको, अब पुलिसलाई फोन गरिसकेको त अब एउटा टुङ्गो नलागे त छोड्दैन। फोन गरिरहेको पुलिसले। अब यहाँ मैले चाहिँ भनिदिइरहेको छु कि कुराकानी, अब यस्तो यस्तो भन्छ उसको चाहिँ, अब यस्तो यस्तो।
घर कहाँ भन्छ खास त्यसले?
भाट्टारी।
के हो भाट्टारी भने कहाँ अहिले नाम सुने।
भाटटारी भन्छ।
अनि त्यसको छोराछोरीको नाम केही भन्दैन?
भन्दैन त्यसले, छोराछोरीको नामै थाहा छैन त्यसलाई।
न्याउरे भन्छ, न्याउरे।
न्याउरे भन्छ, कहिले राजे रे, राधे रे, के के हो।
को न्याउरे हो?
राधे।
मसिने भन्छ बुढीको नाम। तपाईँ गएर एकचोटि इन्टरभ्यू लिएर बुझ्यो हुन्थ्यो नि तपाईँलाई थाहा हुन्छ कि कसरी थाहा हुन्छ भने त्यसले यसो साइडको नाम लिन्छ नि, तपाईँलाई थाहा हुन्छ नि यता यता साइडको नाम हामीलाई भन्दा बढी।
कताडी आएको बाउ छैन घर?
बाउ हुन्न कि।
कताडी आएको हो त खास?
त्यो कहाँबाट आयो आयो मम्मी भैँसी दुहुँदाखेरि ठाडो टक्क लुमुक्क उक्लिएको।
यही बाटो आयो कि? उठिसक्यो अहिले?
हँ?
उठ्या क्या अरे, त्यति पिँढे बसिरहेको?
उठिसक्यो। अँ, त्यतिको दाँत माथि जान्छ ल। म छाउदी पुगेर आउँछु अङ्कल। जय शम्भो। ल छाब्दी बरामाईले रक्षा गरून् भनेर आउनु त आइयो, अब रक्षा त गर्नुहुन्छ। हामी छाब्दी बराको आडैमा बस्छौँ। अब यो बाटो चाहिँ आम्मा के हो यो क्यामेरा यस्तो झ्यार्र गरेको, यस्तो बाटोमा आएर क्यामेरा झ्यार्र गरेर के भएन होइन, बाइक झ्यार्र गर्नु भएन भन्ने कुरो हो कि मेरो चाहिँ। न्युट्रलमा बिस्तारै झर्दैछौँ हामी चाहिँ, काले भाइ र म। यस्तो हुन्छ न्युट्रलमा भनेपछि त। अब यसलाई यताबाट तर्काउनु पर्ने। ओहो ल झर्नै पऱ्यो अब त। बाटो कडा है बाटो।
के खतरा बिरेकै हान्दैन रहेछ त यार। बिरेकै चिप्ले है, पाङ्ग्रै चिप्ले सुलुलु खतरा। यो बढी उ भएर क्या चिप्लो हेर्न पातमा खतरा चिप्लो हुन्छ नि त।
अरू ठाउँै छैन त।
सालको पातमा।
ल यी भाले हो काले त्यही हो। ए पखेन पखेन ल बस। बाटो त यार हस्त नमस्कार रहेछ। अब यस्तो पाराले त हस्त नमस्कार हुने भइहाल्यो नि त। अझै छ यार अलिकति त यार, होइन है?
अझै।
होइन त्यो तल त्यो बजार त्यहाँ उ झरेपछि त अलिकति के न के होला भन्ने मलाई लागिरह होइन, तर यता चाहिँ केही पनि नरहेछ कि।
अझै एउटा घुम्ती बल्ल
ओ दुईवटा,
घुम्ती गर्दै झर्नु पर्यो होइन।
दुईवटा उयो गर्नुपर्छ यार। अम्मा बाइक चलाने का मेरा 20 साल का तजुर्बा है, तजुर्बा है। यो चाहिँ के भन्छ भाइ यो ठाउँलाई?
हात्ती हात्ती परेको
फाटी, फाटी होइन, फाटी पोखरी होइन,
के हुन्छ यहाँ आउँथे
धुसापाहा भन्छ, धुसापाहा
कहाँ भन्छ यसलाई? उता हो,
कता।
उता।
ल फाइनली बाटो घाटोहरू युज गर्दै हामी यहाँसम्म आइयो। अब चाहिँ छाब्दी मन्दिर आउन आउन लाग्यो होइन। अब छाब्दी मन्दिर जान लाग्यो, तर कुराकानी के हो भने कता उतै भित्र लाग्ने कि के हो? ए यतै देखाएको रे, यतै हालिदिउँ त होइन, खाजा खान आउने भनेर होला। दिनु त नरिवल।
यस्तो बाबु के अरे उसमा आउनु भएको आज राम्रो हुन्छ, सबै भएको लिएर गएर चढाउनु।
ए छ नि त, हामी घरबाट ल्याएको नि छ यिनीहरू चाहिँ। ए प्रसाद अँ अँ ठिक छ।
हजुर होइन, फुलको त हाम्रो नि पैसा लाग्दैन के अरे सोको लागि हजुरलाई होइन, छुट्याउ गरेर लानुभयो भने म त्यही अनुसार हालिदिन्छु।
अँ
टोकरीमा सबै सिँगारेको लानुभयो भने लैजानु, हजुरको विचार। 250 भएपछि सबै आयो।
ल्याउँ ल्याउँ ल। ए है खोइ हाम्रो त हाम्रो निकाल होइन, एउटै हो।
दुई भाग हो। ए त्यसलाई वहीँ लगेर मिसाउनु राम्रो, वहीँ सजिलो हुन्छ।
हो लिनु त, नरिवल छ त्यहाँ।
हजुर वहीँ पूजा गर्ने बेलामा मिसाउनु। अहिले अरू छ नरिवल सहित सबै कुरो छ।
ए सबै ल
अक्षता ल्याउनु भएको चामल है?
अँ हजुर चामल छ कि छैन?
हजुर नल्याए हामीले चाहिँ सोधेर राखिन्छ के।
ए हो, नराख्दा हुन्छ, चामल चाहिँ छ। ल फाइनली हामी चाहिँ अब छाब्दी मन्दिर प्रवेश हो, धेरै भइसक्यो आउने होइन। निःशुल्क पार्किङ यहीँ रहेछ नि निःशुल्क। अब यस्तै हो। ए आज त एकैछिनमा हुन्छ पूजा। अब हिजो डेन्जर छिटो हिँडिदिन्छ जस्तो यार, डेन्जर छिटो हिँडिदिन्छ जस्तो यार।
पहिला जस्तो चाहिँ त्यस्तै छ है, तर यहाँ यत्रो यत्रै
अँ यहाँ त के चेन्ज हुने ठाउँै छैन नि यहाँ त, जति हो त्यति हो कि।
हजुर जे थियो त्यही छ है।
अनि चेन्ज भयो पाखातिर भयो भने भइहाल्यो। एउटा क्याराबिन चाहिँ किन्नु पर्ने थियो यार, क्याराबिन यहाँ छैन यतातिर फेरि पनि चल्यो होला। ल हामी चाहिँ छाब्दी बराह चाहिँ प्रवेश गरेको, ट्याक्क ठ्याक्क लाएर सिधै यस्तो हुन्छ, यस्तो हुन्छ सिधै छाब्दी बराहमा यो हुन्छ। यही होला छाब्दी बराहमाईले रक्षा गरून् भनेको। ल आइज त यता आइज। त्यो चाहिँ अब हाम्रो घरबाट ल्याएको र ऊबाट ल्याएको त्यहाँ मिसाउनु पऱ्यो। भइहाल्यो। ल ल ल ल अब यसलाई त एकजना लिएर बस्ने यता, म पूजा गरेर आउँछु अनि त बसेँ त है।
यसलाई ल म कता यहीँ बस्नु कि त्यो अलि अगाडि जाउँ?
ल अँ अलि अगाडितिर यतातिर ल। अँ यो तैँले यस्तो हुन्छ छाब्दी बराहमा चाहिँ यस्तो हुन्छ है, माछा यस्तो हुन्छ कि सर्लक्क लाएर। यो त बवाल हो त, भित्र त बवाल हुन्छ। अब लुसुक्क देखाउनु पर्छ, पुजारी बाली गाली गर्छ नत्र फेरि होइन, यहाँको देवी लिक हुनु भएन नि त। लाइनै रहेछ, लाइनमै आउनुपर्ने रहेछ। सर्लक्क यस्तो छ, यहाँ चाहिँ ठाउँ पाउँछ फिस लाइनमा परियो, भगवान्को दर्शन गर्ने लाइनमा उहाँ लाइन छ।
हो नि त, भगवान्को दर्शन गर्न आएपछि त।
बसिदिनु पऱ्यो बिहानभरि।
भोलिसम्म बसिदिनुपर्छ क्या हो। ओ ल हाम्रो पनि पाला आउनु लाग्यो, क्यामेरा झेरझेर गऱ्यो।
जागिरी भाइ जागिर
ल
दर्शन गर्दैछ हजुरको
हजुर दर्शन पूजा गर्न ल्याएछ सञ्जय।
नाम
ए ल हुन्छ ल
सञ्जयको राम्रो मल्ले आँटेको
ल ए यो पूजा छाप्दीलाई गरेँ। ल तपाईँ ओहो ल ए यो छाप्दीलाई पूजा गर्ने यति नै भन्नुहुन्छ उहाँले। टक्रक्क लाएर छाप्दीदेखि दर्शन हो पूजा गर्ने system. This is the real Dharahara भने यस्तो हो यो टक्क परेको माछा यस्तो हुन्छ है। यही हो भगवान् यहाँको। टक्क यतापट्टि मन्दिर हुन्छ।
राम भगवान नि थियो होइन।
निस्किन्छ निस्किन्छ निस्किन्छ, अहिले पनि निस्किन्छ। यो हो नि त ल भनेको। ल ल अब हामी चाहिँ उता कुखुरा पूजा गर्नु जाने हो, हाम्रो भाले पूजा गर्नु जाने हो। ल जाउँ। ल पख त यहाँ बस्नुपर्छ होइन। यसले ल ल यो समात अब त ल टिका त्यहाँ छ होइन, अहिले लगाउला है। धुप बालेर आउँछु पूजा गरेर। यो त जता बाल्दिनु नि,
माथि उता गएर हेर्ने अब।
त्यो बालिदिनु। ल यहाँ बस है, त्यहाँ बस। त्यो यता राख्नुहुन्छ बाबु त्यसलाई, त्यो टोकरी यता राख्नुहुन्छ ऊ त्यो साइडमा। ल ल छाउदी बराइमा त रक्षा गर्नु हजुर। के गर्नु भनौँ त अरू है। यो चाहिँ हो कि मेन बाल्ने हो घरबाट। कताबाट हो यो बाल्ने? यतैबाट हो, यतैबाट हो। यो चाहिँ बत्ती हो कि बाल्ने। ल यो चाहिँ हो मेन बत्ती बाल्ने भनेको हाम्रो अब देवीलाई घरबाट ल्याएको बत्ती हुन्छ हाम्रो चाहिँ, यस्तो टक्क परेको यो बत्ती यसरी बालिन्छ। यो बत्ती हाम्रो घरबाट बनाएको। अरू ए चाहिँ मेन चढाउनु भनेको त यो हो नि त्यो आजकलको धुप दिप कहाँ हुन्छ यार यस्तो। बल्ल नमस्कार। ल नमस्कार, के के भन्नुपर्छ? ल यति भएपछि बल्ल यो हो नि त चढाउने तरिका। ल ल भालेको खुट्टा खोल, टोकरी कहाँ? उ त्यो हो, यो हो, यो तपाईँको हो? ए ल thank you. ल खोल खुट्टा खोल, यसको खुट्टा खोल, प्लास्टिक मलाई अब आउँछ पाला आइहाल्छ त्यहाँ। ल अब चाहिँ पाला आउने बेला भयो, अब यसको पूजा गर्ने। छाब्दी बराको नजारा एकचोटि सर्लक्क पारेर हेरिदिनु दादा। यस्तो हुन्छ नजारा हेर्नु तरिका चाहिँ यस्तरी यस्तरी हेर्नु हुन्छ नजारा। अब यहाँ अहिले यस्तो छ, अहिले यहाँ भाले फालेपछि त के पो हुन्छ अहिले यहाँ, डेन्जर हुन्छ। यहाँ सर्लक्क ढोका खोल्यो, अब यहाँ यता नबस्छ। अब मान्दी हो टाठो हाम्रो छिट्टो मान्छ, मानिदिइहाल्छ हाम्रो त होइन।
अब यस्तो हुन्छ यहाँ सिस्टम, सब एकचोटि मनसाउने पहिला च्याट च्याट काट्दै फाल्ने हो भने त्यस्तो। अब
खै त।
ल यस्तो बल्ल कहाँ पुग्यो। कालेले पूजा गरिदियो।
कता हाल्छ प्लास्टिकमा हाल्नु हो।
त्यो त्यत्तिकै लिएर हिँड अहिले। अनि त्यहाँ गएर गर्ने कि बिल काटेर गर्ने। अब हामी फर्केको, सरक्क साइले फर्केको। ल हामी चाहिँ फर्केको अब पूजा गरेर सरर हामी चाहिँ अब खाजा खायो ओरी फर्केको काले र म। एउटा त क्यारे यस्तो
यस्तो हुन्छ त्यो भयो के भनेको
झुन्डा पनि लग क्याराभेन के
होला भन्नाले
अलिक देखाउँछु ल।
चाबी झुन्डाउनु जस्तो। त्यो त मेरो पाकेटमा छ क्या होला यार, त्यो त पाकेटमा घरमा
कहाँ छैन होला,
छ क्या हो कि अस्ति अगाडि किनेको माटो नयाँमा त हुन्छ क्या,
छ कि छैन भन्नु पक्का?
छ क्या हो कि छैन क्या हो कि
छैन।
हो जस्तो पनि लाग्छ क्या मलाई।
ल हामी चाहिँ अब पूजा सकेर चाहिँ फर्केको होइन। अब यहाँबाट चाहिँ यो छाब्दीबाट यता हामी फर्केर अब के अरे ऊ हुँदै के अरे भड्खाला हुँदै चाहिँ अब हामी यहाँबाट चाहिँ दमौली निस्किएर अनि बाइकमा अलिकति तेल हाल्ने भनेर अनि त्यसपछि तेल हालेर काले म अनि काटेको भाले होइन, अनि लिएर अनि दमौलीतिर निस्क्यो होइन सर। अनि त्यसपछि दमौलीतिर निस्क्यो। अनि निस्केपछि अब बाटोमा त्यही हो, अब बल्ल बल्ल मेरो कायोसँग भेट भएको, मेरो घोडासँग भेट भएको। मलाई फेरि अलिअलि रट्टाउन मन लाग्यो, अब धेरै रट्टाउँछु त्यस्तै हो, अलिअलि यसो हावा सर्र आउँथ्यो होइन बेटा। बेटालाई पनि थाहा छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ जे होस् मन अब के भन्छ अरे वंशवृद्धि धनवृद्धि शत्रुनाश भनेर चाहिँ आज हामी चाहिँ
हिजो पानी परेको थियो,
छाब्दीबरासँग चाहिँ के भन्छ अरे विस मागेर चाहिँ आइयो।
यहाँ बोलेको भयो।
अनि त्यसपछि त्यस्तो आयो। अनि आएपछि अब यो चाहिँ सायद यो भड्खाला निरै निरै होला यो ठाउँ चाहिँ होइन। अब अहिले त धेरै नै चेन्ज भइसक्यो ठाउँहरू, हुन त यो छाब्दीबराको चाहिँ खासै त्यस्तो चेन्ज होइन। अब टायर चेक गर्नु पऱ्यो, अब कतिवटा बाटो त्यस्तो छ, टायर चेक हो क्या म फेरि होइन, टायर चेक गर्नु पऱ्यो। अनि अब यहाँनिर आएर चाहिँ एकछिन काले र म बस्ने भन्ने प्रोग्राम थियो। अनि अब त्यस्तै हो, त्यस्तो नगर न, चस्मा लिएर जाउँ। रफ्तार रफ्तार हुर्र हुर्र रफ्तार हो। अब यही नै हो रफ्तार भनेको, यति नै हो मैले सक्ने भनेको। अब अरूले जस्तो चाहिँ म सक्दैन, अरूले जस्तो म अलि सक्दैन, अरूहरू त अब डनहरू हो, म चाहिँ होइन। अनि अब त्यस्तै हो। अनि अब अहिले चाहिँ अब हामी यता तालघरेनिर अनि पेट्रोल पम्पको तेल सेल हालेर हाइवेको बाटो अब घरतिर भनेर निस्केको, हाइवेको बाटो चाहिँ घर भनेर निस्केको। अनि अब घर भनेर निस्किएपछि चाहिँ अब यो बाटो चाहिँ अब कहाँ निस्किन्छ भने तालघरे हुँदै अनि घाँसीकुवा जाने। धेरैले भन्छ घाँसीकुवा घाँसीकुवा हो, नाम त सुनेको पृथ्वीनारायण शाह के अरे भानुभक्त भानुभक्त भन्छ होइन, तर त्यो चाहिँ होइन कि त्यो त्यस्तो कुरा होइन होइन। अब भानुभक्त र घाँसीकुवाको कहानी चाहिँ यो अलग छ यो होइन। घाँसीबाट प्रेरणा पाएर चाहिँ आदिकवि भानुभक्तले चाहिँ भानुभक्त चाहिँ पुरा महाकवि हुनुभयो, के हुनुभयो होइन। अब त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ त्यो अब चाहिँ त्यो भएर फेमस भएको हो, अरू कारणले चाहिँ होइन घाँसी फेमस भएको चाहिँ होइन। अनि अब घाँसी चाहिँ अब घाँसीको चाहिँ एक्ज्याक्ट कहाँनिर छ भन्दाखेरि क्रस भइसकेछ, घाँसीको क्रस भइसकेर अब हामी उकालो उक्लेको सर होइन। यो उकालो नि बवाल छ फेरि।
बाइकमा पुग्यो।
अनि यो घाँसीको उकालो हो। घाँसीको कुवा चाहिँ अहिले तलपट्टि छ, तलपट्टि छ। अहिले त्यो कुवालाई पुनरुत्थान गरेर तलपट्टि बनाएको छ। त्यो नगर न टक टक यता उता धर नगर न। अनि अब
सबभन्दा तल्लो भागमा हेर्न, सबभन्दा टेकेको भागमा हेर्न।
त्यो नराखेको भगवान् सगवान होइन, त्यो माला हो क्या। ल गाइस, यो चाहिँ हामी पाटा घुम्तीमा आयो, पुरै भाइरल घुम्ती, पाटाको घुम्ती, पाटा घुम्ती भन्थे, पाटा घुम्ती भन्छ नि यसलाई।
म पनि छु, म पनि अगाडि छु।
पहिला चाहिँ धेरै गाडी पाटा घुम्ती पाटा घुम्ती भनेर भन्थे। त्यसमा चाहिँ पहिला धेरै गाडी जिगज्याग हान्नु नसकेर धेरै गाडी दुर्घटना हुन्थ्यो कि त्यो ठाउँमा चाहिँ। कहाँ गाडी दुर्घटना भएर भन्दा पाटा घुम्ती, त्यस्तो हुन्थ्यो कि त्यो ठाउँको नाम चाहिँ। अब यो चाहिँ कमलबारी भ्याली हो। जहिले पनि काठमाडौँ आउँदा खाना खान यहीँ पर्छ, घर मुनि आएर खाना खानुपर्छ। अनि त्यहाँबाट यो चाहिँ अब कमलबारी भ्याली आइहाल्यो सर, चाहिँ कमलबारी भ्याली हो। यो को कसो घर रहेछ यो? हाम्रो साथीहरू, हामी सँगै पढेको साथीहरू घर पनि यता हुनुपर्ने हो। अब यो दायाँ बायाँतिर यो त अब रमेशको ससुराली हो, मलाई थाहा छ। अनि त्यसपछि यो कति खै को कसो घर हो होइन, अब घरहरू पनि धेरै भइसकेको छ। यो चाहिँ यस्तो भइसकेको छ हेर्नु। अब यहाँबाट माथि कमलबारीबाट यो दाहिने लगाएर जान माथि उक्लिन पनि सकिन्छ होइन, दाहिने लगाएर। ओइ ओइ के हो जिगज्याग हाने त्यहाँ अगाडि त यार। ल त्यसले त जिगज्याग हानेर लद्दै छिराइदियो त, के भयो त्यसलाई? त्यसले बाबाले छिरायो होइन, त्यसलाई चाहिँ अब स्पिड हानेर जिगज्याग त्यसले छिरायो, हामी चाहिँ अब स्पिड जानुपर्ने हुन्छ। अब के हो नजारा, नजारा छ है, नजारा नजारा छ। अब यहाँ चाहिँ हामी स्कुल पढ्दा यो भित्तामा चाहिँ पानी खान आउँथ्यो कि, तुरतुरे धारा भन्थ्यो होइन, परे परे पानी के भन्थ्यो होइन, त्यो त्यहाँ चाहिँ हामी पानी खान आउँथ्यो। यो बजी छुट्टी हुँदो रहेछ त दौडेर आइदिने, त्यहाँ चिसो पानी खायो अनि मुखसुख धोइदियो अनि लौडेको हुन्थ्यो, फ्रेस महसुस हुने होइन, त्यस्तो हुन्थ्यो। अनि अब तर जानु चाहिँ हुन्थेन त्यति बेला, सरहरूले थाहा पायो भने चाहिँ गाली गर्थ्यो, गाडी साडीले हान्ने यताउता प्रब्लम हुन्थ्यो नि त होइन। अनि त्यो भएको कारणले गर्दाखेरि त्यस्तो हुन्थ्यो। एकचोटि यार हाम्रो साथीलाई झन्डै मुड्काइदिएन गाडीले यार त्यो बाटोमा पानी खान गएको, अब डेन्जर स्पिड आएको रहेछ, अब कहाँबाट गाडी भिल्ल क्रस गर्दा भन्दा झन्डै सर्ट मात्रै छोएर गइदिरहेको, त्यस्तो भइदिरहेको है। अब जमाना त्यस्तो पनि थियो। अहिले त अब के हुने, यो बाटै फोर लेनको बनाइसक्यो। अहिले त बाटो काट्नलाई पनि 1 घन्टा टक्क उभिएर अनि दाहिने बायाँ हेरेर काट्नुपर्ने हुन्छ। अनि त्यसपछि यो बाटो चाहिँ हामी पहिला हिँड्दै आउँथ्यौँ, हिँड्दै स्कुलबाट होइन, स्कुलबाट हिँड्दै आयो, त्यो देउरालीसम्म आयो, त्यहाँबाट उक्लिदिने, त्यस्तो पनि गरिदिन्थ्यो। अब देउराली चाहिँ आउन आउन आँट्यो। अब यो चाहिँ पालिङ पालिङ नै भन्छ यो यसलाई, पालिङ सालिङ भन्छ। अब अनि पालिङ सालिङ भन्थ्यो। अनि अब देउराली आउनु आँट्यो। अब यो देउराली भनेको चाहिँ हाम्रो मेन पहिलाको चोक, देउराली भनौँ न, नामै त देउराली, नामै देउराली भने चाहिँ अब के भन्छ, मान्छेहरू आएर जम्प हुने, त्यहाँ गाडी साडी चढ्ने ठाउँ होइन। अहिलेको प्रतीक्षालय जस्तो के पहिलाको देउराली, अनि त्यो हो। अब त्यो भएको कारणले गर्दाखेरि अब आशिषको घर यहीँनिर हो, आशिषको घर यहीँनिर हो। आशिष चाहिँ अब कहाँ छ कता छ के गर्दैछ, अब दोस्ती हो, जमानाको साथी हो, अहिले पनि साथी त साथी नै हो, तर भेटघाट अलि पातलो मात्रै हो। अनि अब त्यही हो। अब यहाँबाट चाहिँ अब अगाडि गएपछि छिर्कने आउँछ। छिर्कने भन्ज्याङ भनेको चाहिँ त्यही हो कि, छिर्कने भन्ज्याङ भनेको चाहिँ त्यही नै हो होइन। अहिले चाहिँ यस्तो भइसक्यो छेउछेउ, पहिला केही थिएन, मुख हारी थियो, अहिले पुरा लागेपछि हाम्रो घरतिर जाने बाटो हो मेन खास विशेष गरी। अब अरू त त्यस्तै नै हो। ल अब छिर्कनेको हाइवेबाट यो के अरे हाइवेबाट चाहिँ दाहिने लागेपछि यता माथि आउँछ। माथि आएपछि यहाँ हाम्रो चाहिँ बेलघारी भन्ने ठाउँ आउँछ। यही बाटो हुँदै अब हाम्रो मेरो घरतिर चाहिँ जाने हो खासमा। अब यो चाहिँ बेलघारी बजार हो। यहाँनिर हाम्रो के अरे मोहन सरको घर छ। अब यहाँ चाहिँ यो बेलघारीबाट तल गयो भने चाहिँ तामाङतिर जान्छ, सिधै गयो भने चाहिँ हाम्रो कर्लुङ गाउँतिर आउँछ, ब्यास 12 कर्लुङ भन्ने गाउँतिर आउँछ होइन। अब हामी चाहिँ अब यहाँ चाहिँ यस्तो ग्राभेल बाटो छ, अब पिच हुँदैछ, कता आधा उधी भइसक्यो, आधा उधी हुँदैछ होइन। अब त्यहाँबाट आउनको लागि चाहिँ मार्क्स बोय नेपालको गाउँमा आउन लागि चाहिँ यो बाटो चाहिँ आउनुपर्ने हुन्छ, सरर परेको। त्यस्तो केही छैन, गाह्रो पिरो केही पनि छैन त्यो बाटोमा, एकदम राम्रै छ बाटो। ग्राभेल हो, अलिअलि पानीले बिगार्छ त्यही नै हो। अब ढुङ्गा हालेर ग्राभेल गरेको हुन्छ। नेपालको बाटो त्यही त हो नि ग्राभेल भनेपछि, विदेश जस्तो हुँदैन ग्राभेल, सानो मसिनो गिटी हालेर गरर बनाए जस्तो। अब यो चाहिँ अब ढुङ्गैले हालेर ग्राभेल बनाउने हो। यहाँनिर चाहिँ हाम्रो शिव मन्दिर छ होइन, भुलभुले शिव मन्दिर भन्ने छ होइन। अरू त अब मेरो गाउँ आइहाल्यो त्यसपछि। यही हो शिव मन्दिर, यो माथिको भुलभुले टक्क यो रुखनिरको। ओहो नमस्कार है भाउजू आन्टीहरूलाई।
भाइले अटाउँदै अटाउँदा रहन्छन् भरे।
अँ के हटाउने नहटाउने, नत्र त म सब म अस्ति आएको आन्टी।
कहिले आयो छोरो? ल उडाउ उडाउ।
अँ भाइलाई हालिदिन्थेँ मैले, के गर्ने फेरि लड्ला फेरि जबरजस्ती होइन। ब्रेक त ल आन्टी म बिस्तारै है। ओहो ब्रेकै तातेर छोडिदिएँ क्या, हेर ब्रेक पुरै अटाउँछु मैले लागेँ क्या।